सरकारले जेठ 15 गते पूर्ण बजेट नल्याउने, आंशिक बजेट ल्याउने मन्त्री परिषदको निर्णय, नीति तथा कार्यक्रम पारित। लिड बल्ब खरिद गर्ने निर्णयका पछाडि असल नियत रहेको संसदीय समितिको ठहर, खरिद रोक्नका लागि निर्देशन दिन अस्वीकार। र मुलुकको अर्थतन्त्रभन्दा बैंकहरुको सम्पत्ति धेरै, बैंकहरुको सम्पत्ति 4 खर्बले बढेर 23 खर्ब पुग्यो। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले जेठ 15 गते पूर्ण बजेट नल्याउने भएको छ। मन्त्री परिषदको आइतबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले जेठ 15 गते पूर्ण बजेट नल्याउने निर्णय गरेको हो। स्थानीय तहको दोस्रो चरणको निर्वाचन जेठ 31 गते तय गरिएका कारण पूर्ण बजेट ल्याउँदा मतदातालाई प्रभावित गर्न खोजेको सन्देश जाने निष्कर्षसहित आंशिक बजेट ल्याउने निर्णय गरिएको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो।
बजेट अहिले पूर्ण आउँदैन, स्वाभाविक रूपमा आंशिक बजेट नै आउँछ।
प्रमुख प्रतिपक्षी नेकपा एमाले निर्वाचनको मुखमा पूर्ण बजेट नल्याउन सरकारलाई दबाब दिँदै आएको छ। संविधानले जेठ 15 गते बजेट ल्याउनु पर्ने व्यवस्था गरेको छ। मन्त्रीपरिषद बैठकले पूर्ण बजेट नल्याउने निर्णय गरे पनि सरकारका नीति तथा कार्यक्रम भने पारित गरेको छ। नीति तथा कार्यक्रममा खास गरी राष्ट्रिय महत्त्वका ठूला परियोजनालाई महत्त्व दिइएको सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कुमार कार्कीले जानकारी दिनुभयो।
त्यही नीति र कार्यक्रममाथि नै आज छलफल चाहिँ केन्द्रित रह्यो। त त्यसमा सबै ठुला परियोजनाहरू, राष्ट्रिय महत्त्वका परियोजनाहरू छन्, ती परियोजनाहरू समावेश गरिएको छ र अहिले काम चलाउनको निम्ति खास गरेर स्थानीय निर्वाचन सम्पन्न गराउनको निम्ति र अरू जुन कामहरू दैनिक गर्नुपर्छ ती कामहरूको निम्ति चाहिँ बजेट छुट्याइन्छ र नीति र कार्यक्रमको डिरेक्सन त्यतैतिर छ। मुख्य रूपमा संविधान कार्यान्वयनको कामलाई कम्प्लिट गर्ने, निर्वाचनहरू चाहिँ समयमै सम्पन्न गराउने र ठुला जुन परियोजनाहरू छन् त ती परियोजनाहरू, राष्ट्रिय महत्त्वका परियोजनाहरू अनि राष्ट्रिय जुन पुनर्संरचनाको कामहरू जो भइरहेका छ त्यसलाई तीव्रता दिने भन्ने निर्णय गरिएको छ।
सरकारको नीति तथा कार्यक्रम राष्ट्रपतिले संसद बैठक मार्फत सार्वजनिक गर्ने संवैधानिक व्यवस्था छ। प्रधानमन्त्री पुष्पकमल दाहालले मन्त्रीपरिषदले पारित गरेको सरकारका नीति तथा कार्यक्रमको पुस्तिका आइतबार नै राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गर्नुभएको छ। नीति तथा कार्यक्रम जेठ 10 गतेसम्म सार्वजनिक गर्ने सरकारको तयारी छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव टंकमणि शर्मालाई महालेखा परीक्षक बन्ने बाटो खुलेको छ। संसदीय सुनुवाई विशेष समितिले संवैधानिक परिषदको सिफारिस अनुमोदन गरेसँगै सचिव शर्मालाई महालेखा परीक्षकमा नियुक्तिको बाटो खुलेको हो। संवैधानिक परिषदको सिफारिस संसदीय सुनुवाई विशेष समितिले अनुमोदन गरेपछि राष्ट्रपतिले महालेखा परीक्षक नियुक्त गर्ने संवैधानिक व्यवस्था छ। समितिको आइतबार सिंहदरबारमा बसेको बैठकले शर्मालाई महालेखा परीक्षकमा नियुक्तिका लागि गरेको सिफारिस सर्वसमितिले अनुमोदन गरेको हो।
महालेखा परीक्षक पदका लागि प्रस्तावित श्री टंकमणि शर्माका सम्बन्धमा नेपालको संविधानको धारा 292 र व्यवस्थापिका संसद नियमावली 2073 को नियम 185 तथा संसदीय सुनुवाई विशेष समितिको कार्यविधि 2073 को 73 बमोजिम प्रस्तावित नामहरूका सम्बन्धमा आम नेपाली नागरिकहरूबाट प्रतिक्रियाको लागि सार्वजनिक सञ्चार माध्यमहरू मार्फत नाम सार्वजनिक गरी प्रतिक्रिया लिने र प्रस्तावित व्यक्तिहरूलाई समिति समक्ष आमन्त्रण गरी प्रस्तावित पदका सन्दर्भमा अवधारणा, कार्ययोजना र सोच समेतको जानकारी लिई सुनवाई गर्दा प्रस्तावित व्यक्तिहरूको अयोग्यता, योग्यता, सक्षमता र अनुभवको आधारमा उक्त पदहरूको लागि योग्य देखिनु भएको हुँदा उहाँहरूलाई उक्त पदमा नियुक्तिको लागि सिफारिस गर्ने संवैधानिक परिषदको निर्णय व्यवस्थापिका संसद नियमावली 2073 को नियम 185 को उपनियम 5 अनुसार अनुमोदन गरियो।
संवैधानिक परिषदले गत वैशाख 19 गते शर्मालाई महालेखा परीक्षकमा नियुक्तिका लागि सिफारिस गरेको थियो। बैठकमा समितिका सदस्यहरूले प्रस्तावित महालेखा परीक्षक शर्मालाई कर फर्च्यौट आयोगले छुट दिएको 21 अर्ब रुपैयाँ करका विषयमा के गर्नुहुन्छ, बेरुजी न्यूनीकरणका लागि कस्ता योजना छन् लगायतका प्रश्न राखेका थिए।
उठायो कति भनेदेखि चाहिँ हुँदैन, 9 अरब उठायो अरे 21 अरब चाहिँ कहाँको कहाँ हुँदा हुँदा कस्तोसम्म गऱ्यो भने भ्याट सुद्धा पनि फिर्ता गरिएन। अनि यस किसिमको परिस्थितिहरू देखिएको छ। तपाईँले जुन भन्नुभयो नि यो चाहिँ गरेर मान्छेहरूमा चाहिँ लायबिलिटी भएन, जिम्मेवारी भएन जुन कुरा राख्नुभयो, यो जिम्मेवारी तपाईँ चाहिँ गरेर यो लेखा परीक्षक भइसकेपछि कसरी गराउन सक्नुहुन्छ?
जवाफमा प्रस्तावित महालेखा परीक्षक शर्माले बेरुजु न्यूनीकरण गर्ने काम सम्बन्धित सरकारी कार्यालयहरूको भएको भन्दै महालेखा परीक्षकको कार्यालयले लेखा प्रणालीमा भएका सबै कमजोरी औल्याउने बताउनुभयो। समितिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कार्यवाहक प्रमुख आयुक्त दीप बस्नेतलाई प्रमुख आयुक्तमा नियुक्तिका लागि गरेको सिफारिस पनि अनुमोदन गरेको छ। व्यवस्थापिका संसदको सुशासन तथा अनुगमन समितिले लिड बल्ब खरिद गर्ने निर्णयको पछाडि असल नियत रहेको भन्दै यस विषयमा कुनै निर्देशन दिन आवश्यक नरहेको निर्णय गरेको छ। समितिले आइतबार ऊर्जा उत्पादक, उपभोक्ता र ऊर्जा क्षेत्रमा कलम चलाउँदै आएका पत्रकारहरूलाई बोलाएर छलफल गरी लिड बल्ब खरिद गर्ने निर्णयमा प्रक्रियागत कमजोरी भए पनि यसको पछाडि असल नियत रहेको निष्कर्ष निकालेको हो। समितिले लिड बल्ब खरिद गर्ने निर्णयका सम्बन्धमा सर्वोच्चले कारण देखाउ आदेश जारी गरेको अवस्थामा आफूले कुनै निर्देशन दिन आवश्यक नभएको बताएको छ। समितिका सभापति मोहन सिंह राठौरले नेपाल विद्युत प्राधिकरणले उपभोक्तालाई लोड सेडिङबाट जोगाउने असल नियतले लिड बल्ब खरिद गर्न लागेकाले यस विषयमा समितिले केही बोल्न आवश्यक नरहेको बताउनुभयो।
समग्रमा यो जुन खरिद प्रक्रिया छ यसमा कतिपय प्रक्रियागत कुराहरूमा कमजोरी भएको देखिएको भए तापनि समग्रमा यसको पछाडिको नियत भनेको असल नै छ, नेपाली उपभोक्ताहरू लाभान्वित नै हुन्छन् भन्ने खालको कुराहरू निष्कर्षमा आएको छ। र सबभन्दा ठुलो कुरो सर्वोच्चको एउटा कारण देखाउ आदेश जारी भइसकेको सन्दर्भमा हामीले यसमा थप केही गर्नुपर्छ भन्ने लाग्दैन। त्यसो हुनाले आवश्यकता रह्यो भने यस सन्दर्भमा फेरि पनि हामी सम्बन्धित निकायका पदाधिकारीहरूलाई, मन्त्रीज्यूहरूलाई, सचिवज्यूहरूलाई बोलाएर छलफल गर्ने नै छौँ। र आजको बैठकको निष्कर्षमा अहिलेलाई यो विषयमा केही गर्नु नपर्ने भन्ने निष्कर्षमै जानु उचित होला भन्ने लाग्छ।
मन्त्री परिषदको गत वैशाख 21 गते बसेको बैठकले भारतीय कम्पनीबाट 104 रुपैयाँका दरले 2 करोड थान लिड बल्ब खरिद गर्न नेपाल विद्युत प्राधिकरणलाई स्वीकृति दिएको थियो। प्राधिकरणले बजार भाउभन्दा महँगोमा लिड बल्ब खरिद गर्न लागेको र भ्रष्टाचारको अभियोगबाट बच्न मन्त्री परिषदबाट निर्णय गराएको भन्दै कतिपयले विरोध गरेका थिए। तर समितिले भने लिड बल्ब खरिद गर्ने निर्णयको विरोधमा ठोस आधारहरू नरहेको निष्कर्ष निकालेको छ। काठमाडौँमा लोकप्रिय बनेको साझा बस अब भक्तपुरमा पनि सञ्चालन हुने भएको छ। यातायात व्यवस्थापन समिति ललितपुरले रुट अनुमति दिएसँगै साझा बस भक्तपुरमा पनि सञ्चालन हुने भएको हो। ललितपुरका प्रमुख जिल्ला अधिकारीको अध्यक्षतामा बसेको यातायात व्यवस्थापन समितिले साझाका 20वटा बसलाई नयाँ बाटो हुँदै सूर्यविनायकसम्मको रुट अनुमति दिएको हो। यातायात व्यवस्था विभागको साना ठूला सवारी कार्यालयका प्रमुख बसन्त अधिकारीले व्यवसायीका प्रतिनिधि समेत संलग्न समितिको बैठकले साझालाई रुट इजाजत दिने निर्णय गरेको बताउनुभयो।
यातायात व्यवस्थापन समिति ललितपुरका प्रमुख जिल्ला अधिकारीज्यूको संयोजकत्वमा समितिको बैठक बस्यो र समितिको बैठकले भक्तपुरसम्म को अहिले नयाँ बाटो ठिमी हुँदै भक्तपुरसम्म जानको लागि, सूर्यविनायकसम्म जानको लागि साझाका 20वटा चाहिँ बसहरूलाई अनुमति दिने भन्ने त्यो समितिको निर्णय भएको छ। त्यो निर्णय अन्तर्गत साझाले अब निकट भविष्यमै त्यो सेवा सञ्चालन गर्नेछ साझाले। र सँगसँगै म यहाँलाई जानकारी गराउँ, अहिले उपत्यकाभित्र विभिन्न ठुला बसहरू सञ्चालन गर्ने एउटा खालको एउटा स्वस्थ खालको एउटा उत्तम खालको चाहिँ प्रचलनको सुरुवात भएको छ। भक्तपुर मिनी बस व्यवसायी समितिले पनि उहाँहरूले पनि ठुला बसहरू भक्तपुरमा सञ्चालन गर्नको लागि अहिले बसहरू आउने क्रम उहाँहरूको जारी छ। उहाँहरूले पनि निकट भविष्यमै ठुला बसहरू त्यहाँ चलाउँदै हुनुहुन्छ। भन्दा मतलब अब भक्तपुरमा साना मिनी बसमा मात्रै, साना खालका भेहिकलमा मात्रै चढ्नुपर्ने बाध्यात्मक अवस्था अब अन्त्य हुँदैछ। समितिका चाहिँ जो व्यवसाय सञ्चालन गर्नुभएका समितिले पनि ठुलो बस ल्याउँदैछ भने साझा बस पनि त्यो अब त्यहाँ गएको छ। त्यो कारणले भक्तपुरका सम्पूर्ण स्थानीय बासिन्दाहरूलाई त्यसले सहज, सरल र सुविधा चाहिँ प्रदान गर्नेछ, उपलब्ध हुनेछ।
साझा यातायातले एक महिना पहिले भक्तपुरमा बस चलाउने अनुमतिका लागि निवेदन दिएको थियो। साझाले नयाँ बाटोको अतिरिक्त पुरानो बाटो हुँदै कमल विनायक जानका लागि पनि रुट इजाजत मागेकोमा समितिले त्यो रुटमा भने प्राविधिक कारण देखाउँदै इजाजत दिन अस्वीकार गरेको छ। कार्यालयका प्रमुख अधिकारीले पुरानो बाटोमा ट्राफिकको समस्या हुने र अन्य पक्षसँग पनि समन्वय आवश्यक रहेको भन्दै साझालाई नयाँ बाटोमा मात्र रुट इजाजत दिइएको बताउनुभयो।
साझा यातायातले अहिले काठमाडौँ उपत्यकाभित्र विभिन्न 4वटा रुटमा बस सञ्चालन गर्दै आएको छ। वाणिज्य बैंकहरूको सम्पत्ति बढेर झण्डै अर्थतन्त्रको आकार बराबर भएको छ। बैंकहरूले चुक्ता पुँजी बढाउने तथा संस्थाहरू खरिद र मर्जर गरेसँगै खुद सम्पत्ति बढेर 23 खर्ब 30 अर्ब रुपैयाँ पुगेको छ। चालु आर्थिक वर्षको चैत मसान्तसम्ममा बैंकहरूले कुल सम्पत्ति 4 खर्ब 11 अर्बले बढाएर 23 खर्ब 30 अर्ब रुपैयाँ पुर्याएका हुन्। यो सम्पत्तिको आकार गत आर्थिक वर्षको चैत मसान्तसम्मको तुलनामा 21.46% धेरै हो। गत आवको चैत मसान्तसम्ममा 28 वाणिज्य बैंकहरूको सम्पत्ति 19 खर्ब 18 अर्ब 68 करोड रुपैयाँ बराबरको थियो। वाणिज्य बैंकहरूको खुद सम्पत्ति देशको कुल ग्रास उत्पादनभन्दा धेरै भएको छ। हाल नेपालको अर्थतन्त्र 22 खर्ब 93 अर्ब रुपैयाँ बराबरको छ। सबैभन्दा धेरै सम्पत्ति हुनेमा सरकारी स्वामित्वको राष्ट्रिय वाणिज्य बैंक रहेको छ। राष्ट्रिय वाणिज्य बैंकको कुल सम्पत्ति 1 खर्ब 59 अर्ब 73 करोड रुपैयाँ बराबर छ। गत आवको सही अवधिमा बैंकहरूको कुल सम्पत्ति 1 खर्ब 56 अर्ब 77 करोड रुपैयाँ बराबरको थियो। दोस्रो स्थानमा रहेको निजी क्षेत्रको नेपाल इन्भेस्टमेन्ट बैंकले आफ्नो कुल सम्पत्ति 1 खर्ब 43 अर्ब 87 करोड रुपैयाँ बराबर पुर्याएको छ। पछिल्लो समयमा बैंकहरूले साना संस्था खरिद तथा मर्जर गरेकाले कुल सम्पत्ति बढेको बैंकरहरूले बताएका छन्। बैंकरहरूका अनुसार साना संस्थाहरू वाणिज्य बैंकमा आउँदा करिब 80 अर्ब रुपैयाँ बराबरको सम्पत्ति बढेको छ। बैंकहरूले चैत मसान्तसम्म 3 खर्ब 18 अर्ब अर्थात् 19.53% निक्षेप बढाएका छन्। चैतसम्ममा बैंकहरूको निक्षेप 19 खर्ब 52 अर्ब रुपैयाँ पुगेको छ। यो निक्षेप गत आवको चैतमा 16 खर्ब 33 अर्ब थियो। बैंकहरूको नेटवर्थ 74 अर्ब 8 करोड अर्थात् 40.89%ले बढेको छ। बैंकहरूले चुक्ता पुँजी बढाएको परिणाम नेटवर्थ बढेको हो। बैंकहरूले चैत मसान्तसम्म नाफा 32%ले बढाएका छन्। बैंकहरूले चैत मसान्तसम्ममा 31 अर्ब 40 करोड नाफा गरेका छन्। गत आवको चैतसम्ममा बैंकहरूले 23 अर्ब 78 करोड रुपैयाँ खुद नाफा गरेका थिए। साताको पहिलो दिन शेयर बजार राताम्य भएको छ। शेयर बजार मापन गर्ने नेप्से परिसूचक आइतबार दोहोरो अङ्कले घटेको छ। कारोबार सुरु भएदेखि ओह्रालो लागेको नेप्से परिसूचक 16.63 अङ्कले घटेको हो। उत्पादनमूलक र अन्य समूह बाहेकका परिसूचक घटेका कारण दोहोरो अङ्कको गिरावट आई परिसूचकमा 1627.24 कायम भएको हो। बीमा समूहको परिसूचक 104.87, वाणिज्य बैंक समूहको परिसूचक 18.69, विकास बैंक समूहको परिसूचक 15.23 र जलविद्युत समूहको परिसूचक 22.23 अङ्कले घटेको छ। परिसूचक घटेको दिन 68 करोड 19 लाख 43 हजार रुपैयाँको कारोबार भएको छ। 5446 कारोबारबाट 146 कम्पनीका 11,97,132 किता सेयर 68 करोड 19 लाख 43 हजार रुपैयाँमा किनबेच भएका हुन्। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। सरकारले जेठ 15 गते पूर्ण बजेट नल्याउने, आंशिक बजेट ल्याउने मन्त्री परिषदको निर्णय, नीति तथा कार्यक्रम पारित। लिड बल्ब खरिद गर्ने निर्णयका पछाडि असल नियत रहेको संसदीय समितिको ठहर, खरिद रोक्नका लागि निर्देशन दिन अस्वीकार। र मुलुकको अर्थतन्त्रभन्दा बैंकहरुको सम्पत्ति धेरै, बैंकहरुको सम्पत्ति 4 खर्बले बढेर 23 खर्ब पुग्यो। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।